सबैले सोधिरहने, भाइ यो आँखा कहिलेदेखि यस्तो, कहिलेदेखि यस्तो। मैले अति भएर के भन्न थालेको थिएँ भने हामीले 101 चर्चित कलाकारहरू, 101 चर्चित पत्रकारहरू पतन भएको पनि देखेका छौँ, पलायन भएको पनि देखेका छौँ। हामी पनि तँ जस्तै बोल्न पाए त क्या हुने यार भनेर कलेजतिर पनि ठट्टा हुन्छ। एउटा पानी खोल्ने प्लम्बरले तपाईँको थेसिस किताब लेख्न सक्दैन, एउटा किताब लेख्ने पिएचडी होल्डरले घरमा धारा बिग्रिँदा पानी खोल्न सक्दैन।
अनि जस्तो तपाईँ हङकङ आउनु भएको छ, मसँग बोलिराख्नु भएको छ, मलाई कसरी महसुस गर्नुहुन्छ हजुरले?
म तपाईँलाई तपाईँको बोलीबाट महसुस गर्छु। अलिकता अनावश्यक चिप्लोपना घोलेर बोल्ने मान्छे, त्यस्तो मान्छेको मन त्यति साह्रो सफा हुँदैन। हिजो त हामीलाई त यिनीहरूले त लेबर सम्झेर भित्र आएको हो नि यहाँ, होइन? उनीहरूलाई मजदुरी गर्ने मजदुर चाहिएको थियो। तर हेर्नुहोस् त, आज तिनै मजदुरहरूले यहाँ चिनियाहरूलाई रोजगारी दिइरहेका छन्। यो कतिजनाले चाहिँ विदेश जानेहरूलाई भागेको भन्छन्, ती भागेको भन्नेहरू निकम्मा हुन् भन्ने लाग्छ मलाई। भाइको त पेसा नै पो परिवर्तन होला जस्तो छ, अब बोल्नेबाट दोहोरीतिर जाला जस्तो छ भनेर भन्नुभयो। हङकङमा पनि मेरो दोहोरीको राम्रै डिमान्ड रहेछ दाइ। विकासे, म तँलाई गीताको सारतत्व बुझाउँला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। दयाहाङ राई, सौगात मल्ल, खगेन्द्र लामिछाने।
जीवनमा कहिले निकट प्रेमको महसुस गर्नु भएको छ?
म प्रतीक्षामा छु दाइ।
कमिङ सुन होला यो, होइन?
हजुर, म प्रतीक्षामा छु। र ती 1 लाख मध्येको सबैभन्दा शक्तिशाली शुक्रकीट डिम्बमा प्रवेश गर्न पाउँछ र गएर बच्चा बन्छ। ती 1 लाख मध्येको त्यो सबैभन्दा शक्तिशाली म हो दाइ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि एकजना स्पष्ट वक्ता हुनुहुन्छ। विशेष गरी उहाँको स्पिच सुनेर धेरैजनाले मोटिभेसन फिल पनि गर्नुहुन्छ। उहाँ चाहिँ नेपाल पब्लिक स्पिकर सिजन 2 को विनर पनि हुनुहुन्छ। एकदमै धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँको आवाज मात्र सुनिरहँ जस्तो लाग्नेछ। रमेश प्रसाई हुनुहुन्छ। रमेशजी, स्वागत छ हङकङमा।
असाध्यै खुसी लागेको छ दाइ, धेरै धेरै धन्यवाद। मैले नेपालमा इन्टरभ्यूहरू युट्युबमा घटाउँदै घटाउँदै लगेको अवस्थामा यहाँ हङकङमा आएको बेलामा दाइ अत्यन्त व्यस्त समय निकालेर आउनुभयो। यहाँ समय साह्रै धेरै महँगो छ, तपाईँले मलाई यो समय दिनुभयो, यो आत्मीयताको लागि पनि तपाईँलाई धेरै धन्यवाद।
पछिल्लो समय रमेशजीको एकपछि अर्को इन्टरभ्यू आयो। युट्युबमा टक्क स्क्रोल गरेर हेर्ने हो भने रमेशजीको इन्टरभ्यू मात्रै भेटिन्थ्यो एकपटक, होइन? कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
ती दिनहरूलाई म एउटा म प्रतिको स्नेह मेरा शुभचिन्तकहरूको कारणले गर्दा मैले पटक पटक भन्ने गरेको छु दाइ, एउटा मान्छेले घमण्ड गर्नुपर्ने, अहङ्कार देखाउनु पर्ने केही पनि छैन। किनभने हामीले 101 चर्चित कलाकारहरू, 101 चर्चित पत्रकारहरू पतन भएको पनि देखेका छौँ, पलायन भएको पनि देखेका छौँ। पलायन हुने र चल्ने भन्ने कुरा शुभचिन्तकहरूको मायामा भर पर्ने कुरा हो। उसले कति आफूलाई आफ्ना शुभेच्छुकहरूले गरेको मायालाई कति सम्हाल्न सक्छ त्यसमा भर पर्ने कुरा हो। मेरा शुभेच्छुकहरूको म प्रति अति अगाध स्नेह छ र जिन्दगीभरि मेरो यो प्रयास रहन्छ कि उहाँहरूलाई त्यो स्नेह गरेकोमा कहिल्यै पश्चाताप नहोस्। म यस्तो कुनै काम कहिल्यै नगरौँ जसले गर्दा उहाँहरूलाई म प्रति गुनासो होस्।
रमेशजी, के एउटा त्यस्तो कारण आइलाग्यो जसले गर्दा तपाईँ अब इन्टरभ्यू कम गरौँ न भन्ने सोचमा पुग्नुभयो?
होइन, खासै यस्तो हुँदैन। म चाहिँ कस्तो सोध्छु भने जहिले पनि एउटा वक्ताले बोल्दा नयाँ कुरा बोल्यो भने मात्रै उसले बोलेको त्यो अरूको लागि उत्प्रेरणा बन्छ। एउटै कुरा निरन्तर रूपमा बोलिरह्यो भने उसको बोली इरिटेटिङ हुन्छ, त्यसमा रुचि रहँदैन। त्यसकारण नयाँ कुरा बोल्नको लागि नयाँ विषय चाहिन्छ र नयाँ विषय बन्नको लागि नयाँ समय चाहिन्छ। त्यसकारण समय पर्खेर विषय पर्खेर मात्रै बोल्नुपर्छ भन्ने मेरो विचार हो दाइ।
अब अलिकति रमेशजीको यात्राको कुरा गरौँ। पब्लिक स्पिकर सिजन 2 को विनर बन्नुभयो, होइन? अलिकति छोटकरीमा सम्झिनुहुन्छ त्यो दिनलाई?
ती दिनहरू सम्झिँदा म त आफ्नो कारणले भन्दा बढी, म प्रति व्यक्त भएको शुभेच्छाको कारणले, स्नेहको कारणले विजेता बने भन्ने लाग्छ दाइ। म सधैँ ती एक एकजनाको ऋणी छु जसले मलाई भोट गर्नुभएको थियो त्यति बेला। हुन त त्यो प्रतियोगिता भोटले जितिने होइन दाइ, भोटले जितिने होइन, त्यो जजेसको रायले जित्ने प्रतियोगिता थियो। भोट त खालि पब्लिक चोइस अवार्डको लागि मात्रै गरिने हो र त्यो अवार्ड चाहिँ पब्लिक स्पिकरको विजय थिएन, होइन। तर मैले चाहिँ भोटले नै जितेँ। फेरि पनि भोटले जितिने होइन, तर मैले भोटले नै जितेँ। किनकि जब जब म भोट गन्थेँ नि दाइ, मलाई लाग्थ्यो यत्रो मान्छेको शुभेच्छा पाएको मान्छेले हार्नै सक्दैन, कुनै हालतमा हार्न सक्दैन। त्यसकारण मलाई त्यो नहार्नको लागि ऊर्जा दिने, मलाई भोट गर्ने, भोटले नजितिने प्रतियोगिता पनि भोटैले जिताउने मेरा शुभचिन्तकहरूलाई म नमन गर्न चाहन्छु दाइ।
वन्डरफुल वेट सेट। रमेशजी भन्ने बित्तिकै तपाईँको जुन स्पष्ट वक्ता छ नि, तपाईँको बोल्ने शैली छ, तपाईँले बोलीचालीमा र तपाईँले व्यक्त गरेका विचारमा जुन शब्दहरूको छनौट गर्नुहुन्छ त्यसले गर्दा तपाईँको पृथक पहिचान बनेको छ। धेरैजना तपाईँ जस्तै बोल्न चाहनुहुन्छ, कसरी आफूलाई यो रूपमा प्रस्तुत गरिराख्नु भएको छ?
कहिलेकाहीँ साथीहरूले भन्छन् हामी पनि तँ जस्तै बोल्न पाए त क्या हुने यार भनेर कलेजतिर पनि ठट्टा हुन्छ। म भन्छु सबै अब तिमीहरूले पनि बोल्ने भएको भए म जस्ताको जागिर गइहाल्थ्यो नि फेरि। भन्नुको तात्पर्य के हो भने दाइ, संसारमा जुन मजा छ संसारको, जुन जीवनको सन्तुष्टि छ, त्यो विविधतामा छ। एउटा पानी खोल्ने प्लम्बरले तपाईँको थेसिस किताब लेख्न सक्दैन, एउटा किताब लेख्ने पिएचडी होल्डरले घरमा धारा बिग्रिँदा पानी खोल्न सक्दैन, प्लम्बरै चाहिन्छ। भन्दा त्यो प्लम्बरको आफ्नै महत्त्व छ र पिएचडी होल्डरको पनि आफ्नै महत्त्व छ। हरेक मान्छे एउटा पर्पसको लागि, एउटा उद्देश्यको लागि जन्मेको हुन्छ भन्ने मलाई लाग्छ दाइ। जस्तो कि नेपालको प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनकै लागि जन्मेको हो र त्यही जन्मेरै उहाँले आफ्नो जीवनको 14 वर्ष जेलमा भोग्नुभयो, बलिदान गर्नुभयो। नेपालका नेताहरू नेता हुनकै लागि जन्मेका हुन्, क्याप्टेन विजय लामा पाइलट हुनकै लागि जन्मेको हो। त्यसरी नै यो रमेश प्रसाई भन्ने मान्छे बोल्नकै लागि जन्मेको हो भन्ने मलाई लाग्छ। र जबकि बोल्नकै लागि जन्मिसकेपछि तपाईँ जन्मेको कुराको सदुपयोग नै गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। त्यसकारण म इमान्दार भएर ब्रह्मले देखेको समाज र देशको पक्षमा बोलि नै रहन्छु दाइ, म सन्तुष्ट छु।
आफूलाई तिखार्नको लागि पुस्तक अध्ययन हुनसक्छ होइन, विविध विषयको बारेमा जानकारी हुनसक्छ, त्यसलाई कसरी चाहिँ टाइम म्यानेज गर्नुहुन्छ र कसरी त्यो जानकारीहरू राख्नुहुन्छ आफूमा?
मेरो अध्ययनको प्रमुख स्रोत इन्टरनेट हो, रेडियो हो प्रमुख स्रोत। अहिले चाहिँ इन्टरनेट हो, खासमा रेडियो हो, मेरो पहिलेदेखि रेडियो नै हो। इन्टरनेटमा चाहिँ अहिले जे पनि कुराहरू उपलब्ध हुन्छन्, म बिस्तारै बिस्तारै इन्टरनेटमा अभ्यस्त हुँदैछु। मैले इतिहासको बारेमा, समाजको बारेमा धेरै कुरा रेडियोबाट सिकेको छु र धेरै ठुला ठुला कलाकारहरू, ठुला ठुला उद्घोषकहरू रेडियोबाट जन्मेका छन्। त्यसकारण पुस्तकबाट भन्दा बढी ज्ञान मैले रेडियो र इन्टरनेटबाट पाएको छु। पुस्तक मैले चाहे जति पढ्न सकेको छैन, विविध कारणले गर्दा पुस्तकहरू ब्रेल लिपिमा उपलब्ध हुँदैनन्। तथापि केही अडियो बुकहरू पढ्ने गरेको छु मैले। प्रमुख स्रोत चाहिँ रेडियो र इन्टरनेट नै हो।
धेरैजनालाई क्युरियोसिटी पनि होला, रमेशजी कति वर्षको उमेरदेखि हजुरले आफ्नो दृष्टि गुमाउनु भयो कि यो बाई बर्थ यस्तो थियो कि कस्तो भयो?
यो प्रश्न पहिला पहिला मलाई साह्रै धेरै आइरहन्थ्यो। जब म सामाजिक सञ्जालमा थिइनँ त्यति बेला मलाई जसले भेटे पनि सोध्ने रहे, अनि उहाँहरूलाई त त्यो अनकमन लागेर सोध्नु भएको हो। मैले पनि त कुनै असाधारण कुरा छोएँ भने त म सोध्छु होला यो कसरी कस्तो भनेर। तर मलाई चाहिँ त्यो दैनिक बिहानदेखि बेलुकासम्म पचासौँजनालाई उत्तर दिनुपर्ने, सबैले सोधिरहने, भाइ यो आँखा कहिलेदेखि यस्तो, कहिलेदेखि यस्तो। मैले अति भएर के भन्न थालेको थिएँ भने अस्ति साउनसम्म चाहिँ यो ठिक थियो, साउनदेखि चाहिँ यस्तो भयो, त्यही भएर हरियै मात्र देख्छु भनेर भन्न थालेको थिएँ। त्यसपछि घटेको थियो त्यो प्रश्न सोध्ने क्रम त्यो। तर होइन, केही छैन दाइ, दाइले त आफ्नो तर्फबाट नभएर दर्शकहरूको तर्फबाट सोध्नु भएको हो नि, त्यसलाई म त्यसरी लिन्छु। यो जन्मजात नै हो दाइ, र यो विश्वमै दुर्लभ मानिने एउटा बर्थ डिफेक्ट हो। डाक्टर सन्दुक रोहितलाई उद्धृत गरेर म भन्छु कि आजसम्म यसको अपरेसन विश्वमा कुनै डाक्टरले पनि गरेको छैन यस खालको डिफेक्टको।
भनेपछि जसरी यो मासु टालिएको छ, यो सुरुदेखि नै यस्तै थियो?
यो यस्तै हो दाइ।
ओके, अनि जस्तो तपाईँ हङकङ आउनु भएको छ, मसँग बोलिराख्नु भएको छ, मलाई कसरी महसुस गर्नुहुन्छ हजुरले?
म तपाईँलाई तपाईँको बोलीबाट महसुस गर्छु। तपाईँको बोलीको एक खालको कम्पन हुन्छ, बोलीले धेरै कुराको मूल्याङ्कन गर्न सघाउँछ दाइ। कहिलेकाहीँ चाहिँ मात खाइन्छ बोलीले। तपाईँको मान्छेको उसको शारीरिक मोहडा कस्तो हुनसक्छ, उसको स्वभाव कस्तो हुनसक्छ, सबभन्दा बढी शरीरभन्दा प्रमुख मान्छेको स्वभाव हुँदै। शरीर त के छ र तपाईँको, आज तपाईँ मोटाउनु होला, भोलि दुब्लाउनु होला, आज तपाईँको फट्याङ्ग्रे देखिनु होला, भोलि हरिमट्ठे देखिनु होला, त्यसले महत्त्व राख्दैन। That doesn't matter. महत्त्व केले राख्छ भने तपाईँको स्वभाव कस्तो हो, तपाईँको प्रकृति कस्तो हो। र मलाई जहाँसम्म लाग्छ मान्छेको बोली सुनेर स्वभाव र प्रकृति चाहिँ साह्रै मजाले थाहा पाउन सकिन्छ। ए बाबु के छ नि हालखबर, यो किसिमको बोली, यो किसिमको आवाज, अलिकता अनावश्यक चिप्लोपना घोलेर बोल्ने मान्छे, त्यस्तो मान्छेको मन त्यति साह्रो सफा हुँदैन।
र असाध्यै रुखो बोल्ने मान्छे सुन्दाखेरि चाहिँ तपाईँको रुखो बोल्ने, तर मनन गर्दाखेरि प्राय रुखो बोल्ने तर फ्याट फ्याट बोल्ने मान्छेहरूले सत्य बोलिरहेका हुन्छन्। सत्य बोल्ने मान्छेको बोली प्राय रुखो हुन्छ। यसरी बोलीबाट धेरै कुराको मूल्याङ्कन गर्न सकिन्छ। मैले तपाईँलाई तपाईँको आवाजबाटै फिल गर्ने हो दाइ।
ओके, रमेशजीलाई चाहिँ
यद्यपि मैले तपाईँलाई कस्तो फिल गरेँ भनेर त म भन्दिनँ, त्यो गोपनीयता हो फेरि। हजुर
भन्दा केही फरक चाहिँ पर्दैन।
होइन दाइ, यो चाहिँ मैले दर्शकलाई एउटा अलिकता यो इन्टरभ्यू मजा लाग्दो होस् भनेर मात्रै हो। दाइलाई मैले दाइ असाध्यै राम्रो फिल गरेको छु। तपाईँको आवाजले एउटा राम्रो पर्सनालिटीको सङ्केत गर्छ। यो म छातीमा हात राखेर भनेको हो दाइ, दाइलाई फुर्काएर लिनु केही छैन।
Wonderful, thank you, thank you, thank you so much. Ramesh भाइलाई मैले नभेटे पनि तपाईँले दिएको स्पिचहरू म हेरिरहेको छु होइन, तपाईँले जुन जुन विषयमा बोलिराख्नु भएको छ, अझ तपाईँले आफूले जितेको प्राइजको केही हिस्सा पनि चाहिँ रवि लामिछानेज्यूले चलाएको जुन अभियानमा सहयोग गर्नुभयो होइन, त्यो धेरै कुराबाट म एकदमै अभ्यस्त छु, नजिक छु होइन। र तपाईँलाई सोध्नुपर्ने क्वेसनहरू पनि एकदमै धेरै छ। जस्तो हङकङ आउनुभयो, हङकङलाई चाहिँ कसरी फिल गर्नुहुन्छ यहाँले?
मैले हङकङलाई एकदमै हङकङ आउँदाखेरि मलाई सुखद पनि लाग्यो दाइ र दुःखद पनि लाग्यो। मलाई सुखद कुन अर्थमा लाग्यो भने यहाँका नेपालीहरूको क्षमता सामर्थ्यलाई देखेर। यहाँ तपाईँको मैले चेतन गुरुङ जस्ता नेपालीहरूलाई भेटेँ, यहाँ मैले तपाईँको तेज राई जस्ता नेपाली व्यापारीहरूको बारेमा सुने। हिजो त हामीलाई त यिनीहरूले त लेबर सम्झेर भित्र आएको हो नि यहाँ, होइन? उनीहरूलाई मजदुरी गर्ने मजदुर चाहिएको थियो। तर हेर्नुहोस् त, आज तिनै मजदुरहरूले यहाँ चिनियाहरूलाई रोजगारी दिइरहेका छन्। तिनै मजदुरहरू आज यहाँ सांसदको चुनावमा चिनियाहरूसँग खडा भइरहेका छन् र चाइनिजहरूकै भोट पनि पाइरहेका छन्। भन्दा हामीले आफूलाई प्रमाणित गरेका छौँ दाइ, प्रमाणित गरेका छौँ कि हामी युद्धको मैदानमा मात्रै होइन, जिन्दगीको जस्तोसुकै मैदानमा पनि हामी पर्याप्त छौँ, काफी छौँ। We are enough for any ground of life भन्ने कुरा हामीले हङकङमा आएर प्रुभ गरेका छौँ। र मलाई अर्को कुरामा पनि गौरव लागेको छ, यो हङकङको एयरपोर्टको टर्मिनलदेखि पुल कसले जोड्यो? हामीले जोड्यौँ। यहाँका पार्कहरूमा यति राम्रो बनाएर फुल कसले गोड्यो? हामीले गोड्यौँ। हङकङका धेरै विकासका परियोजनाहरूको डिजाइन गर्ने नेपाली इन्जिनियरहरू छन्। हाम्रो रगत क्षमता नभएको रगत होइन, नत्र चन्द्रमामा पानी छ भनेर पत्ता लगाउने घनेन्द्र ओझा नेपालको माटोमा जन्मिने थिएनन्। त्यस्ता धेरै नेपालीहरू हङकङले पनि पाएको रहेछ। मलाई धेरै खुसी लाग्यो। तर दाइ त्यति नै खेर मैले मेरो मनमा कल्पना गरेँ, यिनै हातहरूको यो ऊर्जा, यिनै हातहरूको यो अनुभव यदि नेपालमा खर्चेको भए के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला दाइ नेपाल? हामीले त सबैले यसरी कोही हङकङ आइरहने, जापान आइरहने, अब जापानले भित्र्याउँदैछ, कोरिया जान मेरा सबै साथीहरू इपिएसको परीक्षा दिँदैछन्, अनि नेपाल चाहिँ कसले बनाइदिने दाइ? चिनियाहरू आएर त नेपाल बनाइदिँदैनन् होला। हामीले आफ्नो मातृभूमि चाहिँ कसरी बनाउने होला? गाउँमा त अब चिया गफ गर्ने साथीहरू नै नभेटिएलान् जस्तो लाग्छ।
यो एउटा गम्भीर प्रश्न पनि हो। धेरैजना विदेशमा बस्नुहुन्छ र फेसबुकका भित्ताभरि राष्ट्रप्रेमका कुराहरू ओकल्नुहुन्छ होइन, तर साँच्चै रूपमा
म चाहिँ यस्तो दाइ, म चाहिँ त्यसरी भन्दिनँ। म चाहिँ त्यसरी किन भन्दिनँ भने यो कतिजनाले चाहिँ विदेश जानेहरूलाई भागेको भन्छन्। ती भागेको भन्नेहरू निकम्मा हुन् भन्ने लाग्छ मलाई। किनभने देशभित्र बसेर देश लुट्नु चुस्नुभन्दा देश बाहिर बसेर देश धान्नु ठुलो हो। र चाहे नेपालमा जस्तोसुकै बाढी, पहिरो, भूकम्प, विपत्ति जेसुकै परोस् नेपालमा, तपाईँको नेपालभित्र बसेर त्यही मातृभूमिको रस निचोरेर करोडपति भएकाहरूभन्दा यहाँ मजदुरी गर्नेहरूले छाक काटेर बढी योगदान गरेका छन्। त्यो हामीले बिर्सनु हुँदैन।
फलत यसको मोरल अफ the story के भने विदेशमा सिप सिक्नु पर्यो, त्यहाँको हरेक नीति नियम सिक्नु पर्यो र आफ्नो देशलाई पनि सम्झिनु पर्यो होइन त?
यस्तो हो दाइ, देशलाई सम्झिनु पर्यो, उहाँहरूले सम्झि नै रहनु भएको छ। तर जिस्ट कुरा चाहिँ के भने खालि नोटका बिटाहरूले आमाको आँसु पुछिएला र दाइ, कोसेली र सौगात मात्रै पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ भने विश्वमा जति पनि देश बनेका छन् नि, ती विदेशबाट फर्केका मान्छेहरूले बनाएका छन्। फ्रान्सको राज्य क्रान्ति कसले गर्यो? अमेरिकी स्वतन्त्रता सङ्ग्रामबाट फर्केका सैनिकहरूले गरे। भारतमा अङ्ग्रेज विरुद्ध आन्दोलन कसले गर्यो? क्याम्ब्रिजमै, अक्सफोर्डमै पढेर फर्केका नेहरू र गान्धी जस्ता विद्वानहरूले गरे। नेपालमा प्रजातन्त्रको आन्दोलन कसले गर्यो? भूतपूर्व गोर्खा सैनिकहरूले गरे 2007 सालमा। त्यसकारण अबको समय चाहिँ नेपालको बारेमा धेरै नकारात्मकता भेटिन्छ दाइ, मलाई साह्रै दुःख लाग्छ। यो चाहिँ फैलाइएको हो। नेपालमा केही, म यहाँ हङकङवासी नेपालीहरूलाई भन्न चाहन्छु, नेपाल असाध्यै सुन्दर छ, नेपालमा पहिलाको जस्तो केही समस्याहरू छैनन्। गोली र बमको समय होइन नेपालमा, अब विकास र उद्यमको समय छ। त्यसकारण यहाँहरूले यहाँहरूको अनुभवको, यहाँहरूको आय आर्जनको अलिकति अंश चाहिँ मातृभूमिको लागि पनि लगाउनु होला। म यहाँहरूलाई हात जोडेर आह्वान गर्न पनि चाहन्छु, अब आमाको आँसु पुछ्ने पनि समय आयो कि।
Okay, wonderful. अब अलिकति रमाइलो कुराकानी गरौँ होइन, मजाको टिभीमा पनि छौँ नि त होइन। रमेशजी पछिल्लो समय स्पष्ट वक्ता त छँदै हुनुहुन्छ, सँगै साहित्यमा पनि आफ्नो कविताहरू प्रस्तुत गरिराख्नु भएको भेटिन्छ, सँगै गीत सङ्गीतमा पनि अगाडि बढिराख्नु भएको छ। त्यो चाहिँ प्यासन मात्रै हो कि होइन यो गीत सङ्गीत पनि गरौँ न भन्ने खालको लागेको?
यो यस्तो हो दाइ, यो मायाले बोकेको भारी हो दाइ। पहिला पहिला चाहिँ म गाउने गर्थेँ, विद्यालयमा पढ्दाखेरि सोखले गाउँथेँ। म फेरि स्कुल आइडल पनि हो एक जमानाको, अनि गाउने गर्थेँ। पछि चाहिँ जब साथीहरूले यहाँनिर दृष्टिविहीन साथीहरूले जसरी सङ्गीतलाई चोक चोकमा प्रदर्शन गर्नुभयो, बाध्यताले, बाध्यता हो फेरि उहाँहरूको, रहर होइन। राज्यले उहाँहरूको कलालाई चाहिँ समेट्न नसकेपछि त्यो कला सडकमै पोखिन थाल्यो। अनि कस्तो भयो भने मान्छेले जहाँ भेटे पनि गीत गाउन लगाउने। त्यसपछि मैले अपमान सम्झेर गीत गाउन छोडिदिएँ, जिन्दगीभरि नगाउने कसम खाएँ। एकचोटि काठमाडौँमा कहाँबाट त्यो पब्लिक स्पिकर जितेको रन्कोमा दोहोरी खेलेको दाइ, जीवनले मेरो साथीले खिचेर उसको युट्युब च्यानलमा राखेछ, अनि त्यो एकाएक हिट भयो। कृष्ण दाइले यता दमकमा इन्द्रेणीमा बोलाएर फसाइहाल्नुभयो, लौ न भाइ दोहोरी खेल भनेर। त्यसले झन् आगो लगायो। अनि धेरैजनाले हेर्नुभयो। अनि कतिजनाले त के पनि भन्नुभयो भने मलाई, भाइको त पेसा नै पो परिवर्तन होला जस्तो छ, अब बोल्नेबाट दोहोरीतिर जाला जस्तो छ भनेर भन्नुभयो। हङकङमा पनि मेरो दोहोरीको राम्रै डिमान्ड रहेछ दाइ। यो चाहिँ हजुर, यो चाहिँ मायाले बोकेको भारी हो।
दोहोरी मैले पनि सुनेको।
म यसलाई स्वीकार्छु दाइ, मलाई यो भारीले असाध्यै आनन्द पनि दिइरहेको छ।
वन्डरफुल, यसलाई पनि निरन्तरता दिनु होला, किनकि तपाईँको दोहोरीको फ्यान फलोवर्स पनि एकदमै राम्रो छ। र तपाईँलाई म के चाहिँ रिक्वेस्ट गरेँ भने तपाईँको मैले एउटा कविता सुनेको थिएँ एउटा अनलाइनमा इन्टरभ्यूको क्रममा होइन, त्यो सबै फुल कविता म भन्दिनँ, तर त्यसको दुई लाइन भनिदिनु भयो भने हाम्रो दर्शकहरूलाई पक्कै पनि मजा आउनेछ।
हजुर, कुन चाहिँ कविता दाइ?
एउटा समथिङ तिमी खै के मिमजीमा के सुनाऊ, विकास चाहिँ यस मलाई मजाले याद भएन, त्यो कविता मलाई एकदमै मनमा छुएको थियो, त्यसको कुनै दुईटा लाइन सुनाइदिनुहुन्छ?
विकासे। ए हजुर, भइहाल्छ नि दाइ। यो चाहिँ एउटा जातीय सहिष्णुताको बारेमा लेखिएको कविता हो। यो कविताको पुरै अंश एक्सन नेपाल अनलाइन टिभीमा पनि छ र मेरो अनलाइनमा पनि छ। दाइले दुई चार लाइन भन्नुभयो, म दुई चार लाइन नै सुनाउँछु। विकासे, म तँलाई गीताको सारतत्व बुझाउला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। म तँलाई गीताको सारतत्व बुझाउला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। तँलाई सङ्गिनी र सोरठीको रसमा रुझाउला, मलाई पालममा मेन्छियासँग नाच्न सिकाइदे। म पनि तँलाई मूर्ख मतुवाली नबनौ, म पनि तँलाई मूर्ख मतुवाली नबनौ। रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भागोस्। त पनि मलाई लोभी पेनिबा नभन्नु, मेरो जगेडा धन तेरा जहान केटकेटी दुःख बिमार हुँदा पनि काम लागोस्। म फाक्सा चाखेर त जस्तै बलिष्ठ हौला, म फाक्सा चाखेर त जस्तै बलिष्ठ हौला, त मोही खाएर मगजले म चाहिँ स्फूर्त हुनेछस्। तेरो मुन्धुम पढेर म अलिकति त जस्तै सोझो हौला, मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर त पनि अलिकति म जस्तै धूर्त हुनेछस्। आइज न विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। आइज विकासे, हामी नवराष्ट्रवादको निर्माण गरौँ।
Wow, thank you so much Ramesh भाइ, एकदमै भेटेर खुसी लाग्यो। अब मसँग थोरै क्वेसनहरू छ, त्यसको चाहिँ सठिक आन्सर मैले चाहिरहेको छु है त। एउटा सेन्टेन्समा रमेश प्रसाईको भन्दा कसरी आन्सर दिनुहुन्छ?
रमेश प्रसाई एउटा साधारण विद्यार्थी हो पत्रकारिताको, र ब्रह्मले देखेको कुरा बोल्ने एउटा धेरै मान्छेको माया पाएको वक्ता हो दाइ।
Okay, wonderful. धेरैजनालाई रमेश प्रसाईको बारेमा, रोजाइहरूको बारेमा पनि थाहा नहोला होइन, यो क्वेसनले चाहिँ पक्कै पनि तपाईँको रोजाइहरूको बारेमा पनि उहाँहरूलाई थाहा हुनेछ होइन।
म चिप्लिने सम्भावना छ दाइ। म फेरि इन्टरभ्यू चाहिँ लिने गरेको मैले, तर यो अन्तर्वार्ता दिने कला चाहिँ मसँग असाध्यै कम छ।
नो, राम्रो सुनिरहेछ।
यद्यपि मेरो यी छोटा प्रश्नहरूमा नचिप्लिने प्रयास चाहिँ भरमकदुर रहन्छ दाइ।
रमेशजीलाई मनपर्ने 3 नेपाली पुरुष कलाकार।
दयाहाङ राई, सौगात मल्ल, खगेन्द्र लामिछाने चलचित्र कलाकारमा है।
ओके, यस, ओहो, महिला कलाकार।
कलाकारका फेरि धेरै विधाहरू छन्। केकी अधिकारी, रिमा विश्वकर्मा, अनि एकजना चाहिँ अरू पनि धेरैजना हुनुहुन्छ दाइ। अलि पहिला निरुता सिंह पनि मन पर्थ्यो, रेखा दी पनि मलाई ठिकै लाग्छ।
ल ठिक छ, दिमागमा जो आयो त्यही क्लिक त हुने हो होइन। प्रेमलाई कसरी महसुस गर्नुहुन्छ?
प्रेम जीवनको लागि अनिवार्य आवश्यकता हो र मानव जीवनको अन्तिम सत्य पनि प्रेम नै हो दाइ।
हामीलाई धेरै केही चाहिएको छैन बाँच्नको लागि। तपाईँले दुई चारजना आफूलाई माया गर्ने मान्छे पाउनुभयो भने, एकैजना माया गर्ने मान्छे पाउँदा त मान्छेले जहान, परिवार, संसारै त्यागेका उदाहरणहरू छन्। भन्दाखेरि मायाभन्दा ठुलो केही छैन। अरू यो हामी अरू चाहिँ राजेन्द्र शिवाकोटी दाईको शब्दमा भन्ने हो भने अरू चाहिँ सबै घारघुर मात्रै हुन् दाइ।
जीवनमा कहिले निकट प्रेमको महसुस गर्नु भएको छ?
म प्रतीक्षामा छु दाइ।
कमिङ सुन होला यो, होइन?
हजुर, म प्रतीक्षामा छु।
आफ्नो जीवनको उत्प्रेरक कसलाई मान्नुहुन्छ?
धेरै छन् दाइ, धेरै छन्। नेपालको सन्दर्भमा भन्नुपर्दा कुलमान घिसिङ, महावीर पुन, रवि लामिछाने, यस्ता धेरै पात्रहरू छन् दाइ।
तपाईँ धेरै पुस्तक पढ्नुहुन्छ, त्यो तपाईँको बोलीमै झल्किन्छ, होइन? तपाईँलाई मनपर्ने कुनै 3 पुस्तक,
पल एस बकको गुड अर्थ, पाउलो कोहिल्लोको the alchemist र माधव प्रसाद घिमिरेको राष्ट्र निर्माता।
कुनै 3जना लेखकहरू अहिले दिमागमा चट्ट सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
नेपाली लेखक कि लक्ष्मीप्रसाद देवकोटा, माधव प्रसाद घिमिरे र आधुनिक अहिले मेरो पुस्तामा भन्नुपर्दा नवराज पराजुली दाइ।
नेपाली लेखक। तपाईँलाई एउटै मात्र कुन कुराले जहिले इन्सपायर गर्छ आफूले आफैलाई
मलाई म हो भन्ने कुराले बढी इन्सपायर गर्छ दाइ।
जीवनमा?
यसलाई म अलिकति प्रस्ट्याउन चाहन्छु। तपाईँको जीवनमा पनि यो लागु हुन्छ। हाम्रो समागम हुँदाखेरि, मान्छेको दुई जोडीको समागम हुँदाखेरि 1 लाखवटा शुक्रकीटहरू नारीको एउटा डिम्बभित्र प्रवेश हुन्छन्, पुरुषका 1 लाखवटा शुक्रकीट। तीमध्ये 99,999वटा शुक्रकीटहरू मरेर जान्छन् र ती 1 लाख मध्येको सबैभन्दा शक्तिशाली शुक्रकीट डिम्बमा प्रवेश गर्न पाउँछ र गएर बच्चा बन्छ। ती 1 लाख मध्येको त्यो सबैभन्दा शक्तिशाली म हो दाइ। ती 1 लाख मध्येको त्यो सबैभन्दा शक्तिशाली तपाईँ हो, जसले अरू 99,999वटालाई त्यो अवस्थामा हराएको थियो। जति बेला हामी एउटा सानो जीव शुक्रकीट हुँदा त हामीले 99,999लाई हरायौँ भने अहिले त सिङ्गो शरीर र आत्मा छ नि दाइ।
वन्डरफुल रमेशजी, तपाईँ धेरैजनाको लागि प्रेरणाको स्रोत बन्न सक्नुहुनेछ, होइन? किनकि तपाईँको स्पिचबाट नै धेरैजनाले इन्सपायर फिल गर्नुहुन्छ। तपाईँलाई सदैव तपाईँको यो एनर्जी सदैव देख्न पाऊँ र तपाईँको यो ऊर्जामय बोली जहिले सुन्न पाऊँ। Thank you so much तपाईँको यो एकदम प्रिसियस टाइमको लागि। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मेरा शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई हङकङमा निम्त्याउनु हुने भूपू गोर्खा सैनिक सङ्घलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मैले एउटा कुरा चाहिँ म के सोच्थेँ भने पहिला यो सैनिक भन्ने पेसा चाहिँ अलिकता कठोर हुन्छ, यसले चाहिँ मान्छेलाई अलिक कठोर पो बनाइदिन्छ कि भन्ने सोच्थेँ। तर वास्तवमा त्यस्तो नहुँदो रहेछ दाइ। वास्तवमा सैनिक पेसा अँगालेका हाम्रा दाजुभाइहरूमा मैले यति धेरै माया, यति धेरै प्रेम मैले महसुस गरेँ हङकङमा आएर कि मलाई मेरै कुनै आफन्तको घरमा बिहे भोजमा आए जस्तो लाग्यो, अथवा म वर्षौँदेखि यहीँनिर पो हुर्केको हो कि उहाँहरूकै बिचमा, त्यस्तो महसुस भयो। साँच्चीकै दाइ, म छातीमा हात राखेर भन्छु। त्यस कारणले म धेरै धेरै धन्यवाद दिन चाहन्छु हङकङवासी सम्पूर्ण नेपालीहरूलाई जो हाम्रो कार्यक्रममा आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यत्रो विरोध प्रदर्शन हुँदा पनि एकदम उत्साहजनक उपस्थिति रह्यो। हुन त अब गोर्खालीलाई दुश्मनको बमले त रोक्न नसकेको, जब अब विरोध प्रदर्शनले के रोक्न सक्थ्यो र। अत्यन्तै उत्साहजनक रह्यो। सबैलाई म धन्यवाद दिन चाहन्छु दाइ, दाइलाई पनि धन्यवाद दाइ।
ल, Most welcome.
Thank you for everything.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।